हालका चर्चित गायिका आस्था राउत प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रको सीसी क्यामेरा फुटेज सार्वजनिक भएको छ। प्रकरणको अनुसन्धान जारी रहेकै बेला विमानस्थलको फुटेज सार्वजनिक भएको हो। फुटेजमा गायिका राउत र महिला प्रहरीबीच विवाद भएको देखिन्छ। राउतले चेकजाँच गर्ने मेसिनमा पुग्ने बित्तिकै केही संवाद गरेकी छिन्। त्यस्तै गरी महिला प्रहरीले खानतलास लिन खोजेकी छिन् भने त्यसै क्रममा ज्याकेट खोल्न लगाएर हातमा बोकेको कफी अर्कोतिर राखिदिन्छन्। त्यसपछि झर्किँदै निस्किएकी राउतले पुनः कफी फिर्ता लिएको देखिँदैन। महिला प्रहरीले पनि औँला ठड्याउँदै झोलामा जबरजस्ती कफी राखिदिन खोज्छिन्। विवाद भइरहेको बेला अन्य यात्रुले पनि हेरिरहेका हुन्छन्। अनुसन्धान समितिले ती यात्रुसँग पनि सोधपुछ गर्ने तयारी गरेको छ भने राउतले विमानस्थलमा प्रहरीले आफूमाथि दुर्व्यवहार गरेको भन्दै बिहिबार भिडियो सन्देश जारी गरेकी थिइन्। महानगरीय प्रहरी आयुक्तको कार्यालयका प्रमुख डीआईजी विश्वराज पोखरेलले कुनै ओहदा अथवा सेलिब्रेटी भन्दैमा सुरक्षा जाँचको छुट नहुने बताउनु भएको छ। राउतले भने चेक जाँचका क्रममा महिला प्रहरीले आफूलाई त भनेपछि आक्रोशित भएको बताएकी छिन्। तर उसले मलाई ज्याकेट खोल भनेर बोलिन्। त्यही हो बोल्ने पारा, यो पुलिस हाम्रो साथी भन्ने नारा हटाए हुन्छ, उनले यसअघि भनेकी छिन्। पछि उनले आफूले आवेगमा अनुपयुक्त शब्द प्रयोग गरेको भन्दै क्षमा समेत मागेको पुष्टि भएको छ।